खास गरिकन नेपाली कांग्रेसले जुन संस्थागत ढङ्गबाट निर्णय प्रक्रियालाई पारदर्शी बनाउनु पर्ने थियो, निर्णय प्रक्रियालाई पारदर्शी बनाउन नसक्दै गर्दा थुप्रै खाले समस्याहरू र थुप्रै खाले विसङ्गतिहरू निर्णय प्रक्रियाबाट सिर्जित भएका छन्। त्यो निर्णय प्रक्रियालाई पारदर्शी बनाउने र निर्णयमा सबैको अपनत्व लिन सक्ने गरी त्यो निर्णय गर्न सकियो भने कांग्रेसलाई एक प्रकारले अहिले जुन अवस्थाको कांग्रेस छ यसमा केही सुधार गर्न सकिन्छ। एउटा निर्णय प्रक्रियासँग जोडिएको छ। दोस्रो, अब हामीले आजको यो सन्दर्भमा हामीले नीतिलाई पनि अलिकति पुनरावलोकन गर्नुपर्ने अवस्था छ, किनकि हामीलाई थाहा छ, हामी सबैलाई थाहा छ, हाम्रो पार्टीभित्र चारवटा पुस्ता आज पनि क्रियाशील हुनुहुन्छ। फेरि पनि चारवटा पुस्ता क्रियाशील हुँदै गर्दा अहिलेको नयाँ पुस्ता भनेको करिब करिब देशको एक तिहाई जनसङ्ख्या नै नयाँ पुस्ताका आइसके। त्यसले गर्दा ती नयाँ पुस्तालाई नेतृत्वमा सहभागिता र सँगसँगै कार्यक्रम, उनीहरू लक्षित कार्यक्रमहरू गर्न सकियो भने मात्रै त्यसले ठिक ढङ्गबाट कांग्रेसलाई आजको समयमा सान्दर्भिक बनाउन सक्छ। र यस्तै अब अर्को विषय के छ, अब अहिले थुप्रै अब यो निजी क्षेत्रहरू जसरी विकसित भएका छन्, अहिले टेक्नोलोजीहरू जसरी विकास र यसले विस्तारित रूपहरू लिएका छन्, त्यसले गर्दा अब कांग्रेसलाई डिजिटलमय बनाउनुका साथसाथै अलिकति अब यो कांग्रेसभित्र टेक्निकल मानिसहरूलाई, त्यस पछाडि अलिकति टेक्नोक्रेटहरूलाई पनि कांग्रेसभित्र अलि आकर्षित बनाउनका लागि ती खाले कार्यक्रमहरू, ती खाले स्ट्राटेजीहरू अब हुन सक्यो भने त्यसले कांग्रेसलाई थप अझै सशक्त, प्रभावकारी र प्रभावशाली बनाउन सक्छ।